नमस्कार, छिटो पोस्ट न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका। आउनुहोस् सुरु गरौँ आजका समाचारहरू। ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन नहुने बताउनु भएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले घिसिङले विद्युतीय प्राधिकरण जस्तो घाटाको कम्पनीलाई नाफामा लगेको उल्लेख गर्दै हटाउन नहुने आफ्नो प्रस्ताव रहेको बताउनुभयो। कार्यकारी निर्देशक घिसिङ आगामी साउन 27 गते प्राधिकरणबाट बिदा हुने बताउनु भएको छ। देशको आम्दानी बढाउने व्यक्तिलाई हटाउन नहुने उहाँको भनाइ छ। कर्मचारीलाई चित्त नबुझेका कुराहरूमा स्पष्टीकरण सोध्न मिल्ने बताउनुभयो। उहाँले घिसिङ देशका लागि काम गर्ने व्यक्ति भएको भन्दै नागरिकले चाहेको खण्डमा फेरि 4 वर्ष काम गर्न दिनुपर्ने बताउनु भएको छ।
होइन, अहिलेसम्मको उहाँले लान्छ बाहिर सबै हल्ला खल्लाहरू हो होइन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्ला खल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो। होइन, स्पष्टीकरण सोध्नलाई त कर्मचारी हो, केही नबुझी त नबुझेको कुरो सोध्नु पाइन्छ।
होइन, तपाईँलाई पदबाट किन निष्कासन नगर्ने भन्ने हदसम्मको प्रश्न छ नि।
सोच्दाखेरि होइन, त्यो निष्कासन गर्ने भन्ने कुरा त उहाँले सोध्नु भएको त त्यो धेरै धेरैचोटि भइसक्यो होइन। उहाँले सोधेको अनुसार त उहाँलाई हटाउनु त अस्ति साउन भदौबाटै लाग्नु भएको हो। उहाँले स्पष्टीकरण माग्यो, स्पष्टीकरण चित्त बुझ्ने आएको छ, उहाँको स्पष्टीकरणले हटाउन सकेको छैन।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको र क्यानाडामाथि कर लगाउने घोषणा गर्नुभएको छ। मेक्सिको र क्यानाडामा करको लागि आगामी समय सीमाको बारेमा सोद्धा ट्रम्पले व्हाइट हाउसमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँगको संयुक्त पत्रकार सम्मेलनमा पत्रकारहरूलाई करहरू लगाउने कार्य अगाडि बढिरहेको बताउनु भएको छ। अमेरिकासँग क्यानाडा र मेक्सिको मात्र नभई अन्य देशहरूले पनि नराम्रो व्यवहार गरेको र अमेरिकाबाट फाइदा उठाएको भन्दै उनीहरूमाथि पनि कर लाग्ने बताउनु भएको छ। अमेरिका सबैसँग पारस्परिक सम्बन्ध चाहने भन्दै अरूले शुल्क लगाए आफूहरू पनि शुल्क लगाउने बताउनुभयो। फेब्रुअरी 1 मा ट्रम्पले मेक्सिको र क्यानाडाबाट आयात हुने सामानहरूमा 25% कर लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। विशेष गरी क्यानाडाले ऊर्जा उत्पादनहरूको लागि 10% कर वृद्धि गरिएको छ। फेब्रुअरी 3 मा ट्रम्पले मेक्सिको र क्यानाडाबाट आउने सामानहरूमा थप कर 1 महिनाको लागि स्थगित गर्ने घोषणा गर्नुभएको थियो।
We're on time with the tariffs, and it seems like that's moving along very rapidly. We've been mistreated very badly by many countries, not just Canada and Mexico. We've been taken advantage of. So the tariffs are going forward on time, on schedule. All we want is reciprocal. We want reciprocity. We want to have the same. So if somebody charges us, we charge them. It's very simple. Thank you very much. Thank you, Emmanuel. Thank you. Okay, thank you very much.
यही फागुन 14 गते पशुपतिमा लाग्ने महाशिवरात्रि मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। सोमबार पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलनको आयोजना गरी महाशिवरात्रिमा भक्तजनले सहज रूपमा दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको जानकारी दिइएको हो। पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सहायताका लागि 10 उपसमिति गठन गरिएको प्रचार प्रसार तथा सजावट व्यवस्था उपसमितिका संयोजक राजकुमार खत्रीले जानकारी दिएका छन्। उनले भनेका छन्, यसपटक हामीले 2 सेकेन्डमा 10 जनालाई दर्शन गर्न सक्ने गरी प्रबन्ध मिलाएका छौँ। यहाँ दर्शन गर्न आउने भक्तजनलाई यथाशीघ्र सहज रूपमा दर्शन गराउने हाम्रो प्रयास रहेको छ। अघिल्लो वर्षभन्दा यसपटक दर्शन गर्न आउने भक्तजन बढ्ने अनुमान गरेका छौँ। उनले पशुपति प्रवेश गर्ने बाहिर 4वटा लाइन र भित्र पुगेपछि पश्चिम ढोका र उत्तर ढोका 3-3 र पूर्व दक्षिण ढोकामा 2-2वटा लाइन रहेको जानकारी दिएका छन्। संयोजक खत्रीले पशुपति परिसर प्लास्टिक निषेधित क्षेत्र भएकोले दर्शन गर्न आउने भक्तजनले सोही अनुरूप बुझिदिन आग्रह गरेका छन्। हामीले फागुन 14 गते बिहान 2:30 देखि 15 गते बिहिबार 6 बजेसम्म दर्शनका लागि ढोका खुल्ला गर्नेछौँ। यस समयावधिमा 5 लाख बढीले प्रत्यक्ष दर्शन गर्नुहुने हाम्रो अनुमान छ। यसबाहेक मन्दिर परिसरमा मात्र आउने संख्या जोड्दा त्यो बढ्नेछ, संयोजक खत्रीले भने। उनले शिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको संयोजकत्वमा मूल समारोह समिति गठन गरेको जानकारी दिए। उनका अनुसार पशुपति क्षेत्रमा सफाई, शौचालय, खानेपानी र जुत्ता चप्पल राख्ने स्थानको सहज पहुँचको प्रबन्ध मिलाइएको छ।
सुरक्षा व्यवस्था, प्रचार प्रसार, दर्शन, रात्रिकालीन व्यवस्था, आवास, भोजन, धुनी लगायत प्रबन्ध मिलाइने संयोजक खत्रीले बताए। सुरक्षा व्यवस्था, अनुगमन, प्रचार प्रसार व्यवस्था, दर्शन, चन्दन मन्दिर एवं रात्रिकालीन व्यवस्था, आवास, भोजन, धुनीका लागि दाउराको व्यवस्था, धार्मिक कार्यक्रमको व्यवस्था र जुत्ता चप्पल व्यवस्थापन गर्न उपसमितिले काम सुरु गरिसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यसैगरी मन्दिरको मूल ढोका लगायत स्थानमा फूलले सजाउने कार्य शिवरात्रिको एक दिन अघिसम्म पूरा हुने संयोजक खत्रीले जानकारी दिए। उनका अनुसार नागबाबाका लागि भने पशुपतिनाथको मूल मन्दिर परिसरमा धुनीको व्यवस्था गरिएको छ। महाशिवरात्रिमा छिमेकी मुलुक भारत लगायत तेस्रो मुलुकबाट हजारौंको संख्यामा तीर्थालु तथा पर्यटक भित्रिने अपेक्षा गरिएको छ। पशुपतिनाथका विभिन्न क्षेत्रलाई अहिले रङ्गीचङ्गी पारिनुका साथै फूल तथा बिजुली बत्तीले सजाइएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तारले चैत मसान्तसम्म भातृ संस्थाहरूको अधिवेशन सम्पन्न गर्नुपर्ने बताएका छन्। चन्द्रनिहापुर स्थित नेपाली काङ्ग्रेस नगर पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै सत्तारले पार्टीले केन्द्रीय अधिवेशन चैत मसान्तभित्रै सम्पन्न गर्ने लक्ष्य राखेको बताए। त्यसका लागि निर्देशक समिति समेत गठन गरिएको जानकारी उनले दिए। उनका अनुसार विधान अनुसार भातृ संस्थाहरूको अधिवेशन समयमा नै सम्पन्न गर्नुपर्ने हुन्छ। यदि तोकिएको समयमा सम्पन्न गर्न नसक्ने हो भने ती भातृ संस्थाहरू स्वतः विघटन हुनेछ, सत्तारले भने। सोभियु चुनावमा देखिएका गुटबन्दीबारे पनि उनले टिप्पणी गर्दै पार्टीलाई बलियो बनाउन एकतामा जोड दिनुपर्ने आवश्यकता औँलाए। डाक्टर बिलोल पोखरेलको कविता संग्रह बिलोल शब्द बल्लरी र 3 गीतका भिडियो लोकार्पण गरिएको छ। बुधबार काठमाडौँमा एक विशेष समारोहबीच मिलाप मासिकको आयोजनामा उक्त कृतिहरूको लोकार्पण गरिएको हो। स्रष्टा बिलोलकी माताश्री धरणी पोखरेलको प्रमुख आतिथ्यतामा भएको समारोहमा वरिष्ठ कलाकार कृष्ण मल्ल, नेपाल चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौला, वरिष्ठ कलाकार लय सङ्ग्रौला, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासका पूर्व अध्यक्ष राधेश्याम लेकाली, गीतकार संघका अध्यक्ष बसन्त विद्यासी थापा, स्रष्टा पोखरेल र मिलापका सम्पादक कृष्ण भूषालले उक्त कृतिको लोकार्पण गर्नुभएको थियो। कृतिको लोकार्पणसँगै डाक्टर बिलोलका शब्द रचना रहेका शहीदको रगतले होली खेल्न दिन्न, यो देशको माटोले तिमीलाई बोलाइराखेको छ, दुई राष्ट्रिय भावका गीत र एक आधुनिक गीत चिरा चिरा भो भिडियो प्रदर्शन गरिएको थियो। गीतकार एवं निर्देशक गणेश सुवेदीले सहजीकरण गर्नुभएको उक्त कार्यक्रममा सञ्चारकर्मी स्वस्तिका पन्थीले स्वागत मन्तव्य राख्नुभएको थियो भने शोभना पौडेलले कविता वाचन गर्नुभएको थियो। कार्यक्रममा आफ्ना भनाइ राख्दै स्रष्टा बिलोलले विदेशमा बस्दा पनि देशमा रहे पनि मन सधैँ स्वदेशमा नै रहने गरेको बताउँदै गीत सङ्गीत र गायन अभिनयमा आफ्नो रुचि रहेकाले सिर्जना आइरहेको बताउनुभयो। लेख्दा लेख्दै थुप्रै कविता लेखेको सुनाउँदै ती सबैलाई क्रमशः पाठकमाझ ल्याउने उद्देश्यले बिलोल शब्द बल्लरी भाग 1 सार्वजनिक गरिएको जानकारी दिनुभयो। अन्य कृति पनि क्रमशः आउँदै जाने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। भावहरू, अनुभवहरू, कथाहरू आफ्नै भाषामा व्यक्त गर्ने चेष्टा गरेको सुनाउनुभयो। यो भान्सेले मिठा व्यञ्जन पस्कन सकेन होला, तर पनि मिठो मानेर अलिकति भुटेको करेलो मैले पस्के, घिउ चास्नी पुर्याउने सक्खर थपेर मिठो बनाउने जिम्मा यहाँहरूको उहाँले भन्नुभयो। शुभकामना मन्तव्य राख्दै वरिष्ठ कवि महेश प्रसाईले बिलोल आफ्नो बाल्यकालदेखि नै साथी रहेको बताउँदै उहाँका कवितामा नेपाली माटोको सुगन्ध रहेको जिकिर गर्नुभयो। यस्तै गीतकार संघका अध्यक्ष बसन्त थापाले गीतकार व्यक्तित्व डाक्टर बिलोलको सक्रिय गीत लेखनको प्रशंसा गर्दै संघमा जोडिन आग्रह गर्नुभयो। वरिष्ठ कलाकार लय सङ्ग्रौलाले बिलोल र आफ्नो सम्बन्ध र सहकार्यको चर्चा गर्दै वर्तमान राजनीतिले निराशा बनाएको चर्चा गर्नुभयो। उहाँले डाक्टर बिलोलका सिर्जनाले आशाको सञ्चार गरेको जिकिर गर्नुभयो। अनेसासका पूर्व अध्यक्ष राधेश्याम लेकालीले आफू अध्यक्ष हुँदा डाक्टर बिलोलसँग केही कार्यक्रममा सहकार्य गरेको चर्चा गर्दै उहाँका रचनामा राष्ट्रप्रेमसँगै समाज र माया प्रेमको अभिव्यक्ति रहेको बताउनुभयो। लेकालीले बिलोल शब्द बल्लरीमा रहेको एक कविता पनि वाचन गर्नुभएको थियो। कार्यक्रममा वरिष्ठ कलाकार कृष्ण मल्लले डाक्टर बिलोल आफ्नो अत्यन्त पुरानो अभिन्न मित्र, सुख दुःखको साथी रहेको भन्दै उहाँ नेपालमा रहँदा पनि विभिन्न सामाजिक क्रियाकलापमा सक्रिय रहेको चर्चा गर्नुभयो। कला, संस्कृति, साहित्य, चलचित्र र धार्मिक कुरालाई आत्मसात गर्दै हिँड्ने डाक्टर पोखरेल विषम 2041 सालमा कलाकारहरूले स्थापना गरेको सामाजिक संस्था अभियानमा महासचिव रहेर कार्य गरेको उहाँले चर्चा गर्नुभयो। त्यस्तै डाक्टर बिलोलले प्रसिद्ध टेलिफिल्म टाढाको बस्ती तथा चक्रव्यूहमा प्रमुख भूमिकामा अभिनय गरेको उहाँले जानकारी गराउनुभयो। कार्यक्रमकी प्रमुख अतिथि स्रष्टाकी माता धरणी पोखरेलले आफूले शिक्षण पेसामा रहँदा अनुभव सुनाउँदै कुनै पनि सन्ततिका सुकर्मले अभिभावकलाई सुखानुभूति हुने बताउनु भएको थियो।